रौतहटमा स्थानीयले मतपेटिका लुटेर भागे। मधेसका विभिन्न मतदान स्थलमा झडप। रुखछापमा धमाधम मत छापेको आरोपमा पक्राउ परेका मतदान अधिकृत बर्खास्त र पछिल्लो 24 घण्टामा 7 जनामा संक्रमण पुष्टि, मृतक र खोप लाउनेको संख्या 0। नमस्कार। बारा जिल्लाको ऐतिहासिक नगर सिमरनगढमा रहेको रेडियो बादल 89 मेगाहर्ज तथा इन्टरनेट अनलाइन www.radiobadal.com.np हाम्रो पात्रो मोबाइल एप्लिकेसन र सर्लाही जिल्लाको गोडत्यामा रहेको रेडियो धड्कन एफएम 91.8 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको बादल खबरमा हार्दिक स्वागत छ। खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा। अब खबर विस्तारमा। स्थानीय तह निर्वाचन जनप्रतिनिधि चुन्न मतदानका लागि निर्वाचन आयोगले तय गरेको समय सीमा सकिएको छ। आयोगले बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानका लागि समय तोकेको थियो। यद्यपि 5 बजेसम्म मतदान केन्द्रमा प्रवेश गरिसकेका सबै मतदाताले मतदान गर्न दिने निर्वाचन आयोगले जनाएको थियो। आयोगले बिहान 7 बजेदेखि अपराह्न 4 बजेसम्म 55% मतदान भएको प्रारम्भिक तथ्याङ्क प्राप्त भएको जनाएको छ। बर्सातका कारण देशका विभिन्न पालिकामा मतदान प्रभावित भएका छन्। यस्तै केही स्थानमा झडपका कारण पनि मतदान कार्य रोकिएको थियो। विभिन्न कार्यले मतदान रोकिएको स्थानमा मतदान जारी रहेको थियो। रौतहटको 5 ठाउँमा मतदान स्थगित भएको छ। विवादका कारण जिल्लाको 5 ठाउँमा मतदान स्थगित भएको र सबै ठाउँमा विवाद सल्टाउन तयारी भइरहेको रौतहटका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर शाहीले बताउनुभयो। रौतहटको फतुवा विजय नगरपालिका 7मा प्राथमिक स्वास्थ्य केन्द्रमा रहेको मतदान केन्द्रमा विवादका कारण मतदान स्थगित भएको छ। यसैगरी गढीमाई नगरपालिकाले वडा नम्बर 3 र 6 मा उग्र विवादपछि भएको झडपका कारण स्थगित मतदान अझै सुचारू हुन नसकेको शाहीले जानकारी दिए। गढीमाई नगरपालिका निर्वाचन अधिकारी रामानन्द प्रसाद अधिकारीले पुनः मतदानको लागि सहमतिको प्रयास भइरहेको जनाएका थिए। यसैगरी यमुनामाई नगरपालिका 1मा पनि विवादका कारण मतदान स्थगित भएको थियो। रौतहटकै बौद्धीमाई नगरपालिका 2 इनर्वामा पनि मतदान स्थगित भएको छ। जिल्लाको अन्य ठाउँमा पनि मतदानको क्रममा सामान्य विवाद र तनाव हुँदै मतदान भइरहेको थियो। बारामा 4वटा केन्द्रमा मतदान रद्द भएको छ। पचरौता नगरपालिका वडा नम्बर 2 र 4 को 4वटा केन्द्रमा मतदान रद्द भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। वडा नम्बर 2 को बरगाछी मतदान केन्द्र र श्रीनगर बैरैया प्रावि मतदान केन्द्रको मतदान रद्द भएको पचरौता नगरपालिकाका निर्वाचन अधिकृत निर्बहादुर दाहालले जानकारी दिनुभयो। यसैगरी वडा नम्बर 4मा रहेको बेलदारी प्रावि मतदान केन्द्र क र ख को मतदान रद्द भएको उहाँले बताउनुभयो। ती चारवटै केन्द्रमा मतदानको मिति चाँडै तोकिने र मतदान प्रक्रिया फेरि सुरु हुने निर्वाचन अधिकृत दाहालले जानकारी दिनुभयो। यी चारवटा मतदान केन्द्रमा नेकपा एमालेका उम्मेद्वारले मतदान अधिकृतलाई हातपात गर्दै मतदान केन्द्र नियन्त्रणमा लिएर मत खसाएपछि विवाद भएर झडप भएको थियो। झडप नियन्त्रणमा लिन प्रहरीले 2 दर्जन अश्रु ग्यास चलाएको थियो। रौतहटमा मतपेटिका लुटिएको छ। यमुनामाई गाउँपालिका वडा नम्बर 2 भिडियाही टोलमा मतपेटिका नै स्थानीयहरूले लिएर खेत खेतमै भागेका हुन्। स्थानीयहरूले त्यहाँको सुरक्षा निकायलाई ठूलो चुनौती दिएका छन्। मधेसका विभिन्न जिल्लाका मतदान स्थलहरूमा झडप भएको छ। सर्लाहीको धनकौल गाउँपालिकामा वडा नम्बर 2 र वडा नम्बर 4 को मतदान केन्द्रमा मतदान रोकिएको छ। दुई पक्षबीच झडप भएपछि मतदान रोकिएको प्रहरीले जनाएको छ। वडा नम्बर 2 मा स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 6 राउन्ड हवाई फायर गरेको छ। तनावपूर्ण स्थिति भएपछि दुवै केन्द्रमा मतदान रोकेको र घटनास्थलमा थप प्रहरी तथा सेना पठाइएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। त्यस्तै बाराको पचरौता नगरपालिका 2 र 4 मा पनि झडप भएको छ। झडपका कारण पचरौता नगरपालिका 2 को बेलडारीमा मतदान स्थगित भएको छ। वडा नम्बर 4 मा रहेका त्रिनगर बैरैया प्राविमा रहेको मतदान स्थलमा भने फेरि मतदान सुरु भएको थियो।
5 स्थानको स्थानीय तह निर्वाचन आज स्थगित भएको छ। काभ्रेको 5 खाल नगरपालिका वडा नम्बर 13, रामेछापको खाडादेवी 1, राकाथुम, रौतहटको फतुवा विजयपुर नगरपालिकाको शीतलपुर मतदान केन्द्र, सप्तरीको डाकेनेश्वर नगरपालिकाको वडा नम्बर 2 र जुम्लाको गुठीचौर गाउँपालिका 3 गन्ज्याङमा निर्वाचन स्थगित गरिएको निर्वाचन आयोगले जानकारी दिएको छ। अरूको नाममा मतदान गर्न खोजेको अभियोगमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। जनकपुर धाम उपमहानगरपालिका 14 मुजेलिया सडक डिभिजन कार्यालयभित्र रहेको ग्रामीण परीक्षण केन्द्र मतदान स्थलबाट अरूको नाममा मतदान गर्न खोज्ने एक युवकलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिए। रुख चुनाव चिन्हमा आफै धमाधम मत छाप्ने र मतदातालाई समेत मत दिन सिकाउने सर्लाहीका एक मतदाता अधिकृत बर्खास्तमा परेका छन्। सर्लाहीको बलरा नगरपालिका वडा नम्बर 3 स्थित मतदान केन्द्रमा खटिएका मतदान अधिकृत राजकिशोर शाहलाई बर्खास्त गरिएको हो। मत दुरुपयोग गरेको आरोपमा पक्राउ परेका उनलाई बर्खास्त गरिएको बलराका निर्वाचन अधिकृत रञ्जित यादवले जानकारी दिए। शाहले मतदातालाई चुनाव चिन्ह नै अरू अवरुद्ध भएको थियो। सर्वदलीय बैठकमा शाहलाई बर्खास्त गरी सहायक मतदान अधिकृतलाई जिम्मेवारी तोकेर कामु मतदान अधिकृतको जिम्मेवारी दिएर मतदान सुरु गराइएको निर्वाचन अधिकृत यादवले बताए। उनले मतदातालाई रुख छापमा मत दिन सिकाएको र आफै समेत रुख छापमा मत छापेको आरोप थियो। पछिल्लो 24 घण्टामा नेपालमा 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1437 जनामा कोरोना परीक्षण गर्दा उक्त संख्या बराबरमा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 16 जना निको भएका छन्। यो सँगै मुलुकभर निको हुनेको संख्या 9,66,873 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा 66,873 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा 164 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। बितेको 24 घण्टामा देशभर कसैले पनि खोप नलगाएको मन्त्रालयले जनाएको छ। बादल खबरमा अब मौसम सम्बन्धी जानकारी। रेडियो बादल 89 मेगाहर्जद्वारा मापन गरे अनुसार सिमरौनगढ लगायत आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम 32 डिग्री सेल्सियस रहेको छ। यसैगरी आज बिहान 33, दिउँसो 38 डिग्री सेल्सियस तापक्रम रहेको थियो भने आज राति 30 डिग्री सेल्सियस तापक्रम रहने अनुमान गरिएको छ। यसैगरी आज बिहान 5:19 सूर्य उदय भएको थियो भने बेलुकी 6:48 सूर्यास्त भएको थियो। हवस् त, यिनै खबरहरूसँगै हामी बादल खबरको अन्त्यमा आएका छौँ। बिदा लिनु पूर्व यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। सकियो मतदान गर्ने समय सीमा, मतदान केन्द्र प्रवेश गरेकाले मतदान गर्न पाउने, बारामा 4वटा केन्द्रमा मतदान रद्द। रौतहटमा स्थानीयले मतपेटिका लुटेर भागे, मधेसका विभिन्न मतदान स्थलमा झडप। रुख छापमा धमाधम मत छापेको आरोपमा पक्राउ परेका मतदान अधिकृत बर्खास्त र पछिल्लो 24 घण्टामा 7 जनामा संक्रमण पुष्टि, मृतक र खोप लाउनेको संख्या 0। हवस् त, अहिलेको लागि बादल खबर यति नै। सूचना, सङ्गीत र मनोरञ्जनका लागि रेडियो बादल र रेडियो धड्कन एफएम सुन्दै गर्नुहोला। रेडियो बादल 89 मेगाहर्जका प्राविधिक साथी र सर्लाही जिल्लाको गोडैतामा रहेको रेडियो धड्कन एफएम 91.8 मेगाहर्जका प्राविधिक साथीलाई धन्यवाद। अहिलेको समाचार कक्षबाट म राजेन्द्र विश्वकर्मा छुट्टिन्छु। नमस्कार।